दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, यति बेला नेपालको राजनीतिमा निकै ठुलो हलचल तथा उथलपुथल भएको छ। यसैबीचमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई झड्का दिन खोजेका शेरबहादुर देउबा र केपी शर्मा ओलीलाई पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राम्रैसँग झड्का दिने पक्कापक्की भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा नदिने घोषणा गरेपछि र विश्वासको मत लिने घोषणा गरेपछि केपी शर्मा ओली अतालिएका छन्। यसैबीचमा नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा नदिने निर्णय गरेको समेत बताएको छ। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको माओवादी पदाधिकारीको बैठकले राजीनामा नदिने विश्वासको मतको सामना गर्ने निर्णय गरेपछि दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र शेरबहादुर देउबा अतालिएका छन्। यी दुवै नेता यतिबेला भ्रष्टाचारको ढाकछोप गर्नको लागि मिलेको भनेर धेरैले विश्लेषण गरिरहेका छन्। यसबारे दर्शक महानुभावहरू त्यो भने हेर्न बाँकी छ। गृहमन्त्री रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले पनि नयाँ सत्ता समीकरणमा नजाने घोषणा गरेको हो। उनले यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अब राजीनामा नदिने भएपछि अब कुन बाटो चाल्छन् त केपी शर्मा ओलीले त्यो हेर्न बाँकी छ। दर्शकबिन, यसैबीच विश्वासको मतको सामना गर्ने निर्णय गरेको पार्टीका सचिव देवेन्द्र पौडेलले जानकारी दिएका हुन्। उनले भने बैठकमा प्रधानमन्त्रीले राजीनामा नदिने विश्वासको मतको रूपमा तयार रहने निर्णय भएको छ, किनभने एक महिना बाँकी रहन्छ। प्रतिवाद गर्ने यो रातारात भएको सहमति कसरी भयो, किन भयो? अब प्रधानमन्त्रीले गलेर छाड्ने कुरा भएन, गणित देखाउने हो। सांसदमा पेश गर्ने र विश्वासको मत लिने गरेर अगाडि बढ्ने कुरामा प्रधानमन्त्रीले धारणा बनाउनु भएको छ। पार्टीको तर्फबाट पनि सबैको एकमत रहेको छ। विश्वासको मतको सामना गर्ने र विभिन्न पक्षहरूसँग कुराकानी गर्ने र अगाडि बढ्ने कुरा भएको छ। एमालेका अध्यक्ष केपी शर्मा ओलीसँगको भेटमा एक खालको कुरा भएको, तर राति नै गएर सहमति गर्नु भनेको षड्यन्त्र भएको उनको भनाइरहेको हो। सहमतिको प्रतिवाद गर्ने निर्णय गरेको पनि उनले जानकारी दिएका छन्। उनले भने प्रधानमन्त्रीसँग एमालेका अध्यक्षज्यूले हिजो कुरा गर्नुभएको थियो, जस्ताको त्यस्तै भनिदिएको भए हुन्थ्यो, तर उहाँले केही पनि भन्नुभएको छैन भन्दै आउनुभयो। यसैबीच हामीले मिलेर जाने भनेर भन्दै आएको अवस्थामा राति जुन प्रकारको सहमति भयो त्यसले एक प्रकारको राजनीतिमा अस्थिरता आएको छ। यो षड्यन्त्र हो, भ्रष्टाचारीहरूलाई बचाउने खेल हो, यसको प्रतिवाद गर्ने भन्ने विषयमा छलफल भएको छ। दुई दल बसेर गरेको सहमतिमा अन्य पार्टीको धारणा नभएको भन्दै यसलाई राष्ट्रिय सहमति भन्न नमिल्ने पनि माओवादी केन्द्रले बताएको हो। दर्शकबिन, यता भने गृहमन्त्री रवि लामिछाने तथा राष्ट्रिय स्वतन्त्र पार्टी पनि नयाँ सत्ता समीकरणमा नजाने भएपछि अब निकै ठुलो हलचल पैदा भएको छ। सिंहदरबारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री रवि लामिछाने बीच निर्णायक वार्ता सुरु भएको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका छन्। सिंहदरबारमा पुगेर गृहमन्त्री रवि लामिछानेले प्रधानमन्त्री दाहालसँग भेटवार्ता गरेका हुन्। प्रधानमन्त्री दाहालले नेकपा एमालेबाट सरकारमा सहभागी सबै मन्त्रीहरूलाई बर्खास्त गर्ने गरी तयारी गरेका छन्। दाहालले यस विषयको जानकारी राष्ट्रपति रामचन्द्र पौडेललाई दिइसकेका छन्। अहिले गृहमन्त्री रवि लामिछानेसँग छलफल गरेका हुन्। प्रधानमन्त्री दाहालले एमाले काङ्ग्रेसबीच नयाँ सत्ता गठबन्धनबारे सहमति भए पनि तत्काल राजीनामा नदिने निर्णय समेत लिइसकेका छन्। उनले सदनमा विश्वासको मत लिने निर्णय गराएका छन्। यसले पनि नेकपा एमाले नेतृत्व अहिले दबावमा परेको छ। प्रधानमन्त्री दाहालले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई नै प्रधानमन्त्री बन्नको लागि अफार गरेका छन्। देउवाले आफूले ओलीसँग सहमति गरिसकेकाले अहिले सहकार्य नहुने भन्दै सरी भनेको कुरा पनि बाहिरिएको बताइएको छ। तर राष्ट्रपति निवास शीतल निवासको भेटवार्तापछि प्रधानमन्त्री दाहाल काङ्ग्रेससँग नै सहकार्य गर्न सकिने विश्वाससहित एक्सनमा उत्रिएको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने गृहमन्त्री रवि लामिछानेले भ्रष्टाचारको फाइल खुल्न थालेपछि सत्ता समीकरण एक रात पनि टिक्न नसकेको घोषणा गरेका छन्।
उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले भ्रष्टाचारका फाइल खुल्न थालिसकेपछि रातारात सत्ता समीकरणमा उलटफेर आएको टिप्पणी गरेका छन्। मंगलबार सिंहदरबारमा सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै उनले भ्रष्टाचारका ठूला फाइल खुल्न थालेपछि सत्ता समीकरण एक रात पनि टिक्न नसकेको उनले बताएका छन्। उनले कसलाई जोगाउनका लागि सत्ता समीकरण फेरबदल भएर आएको हो भन्ने कुरा जनताले राम्रोसँग बुझेको पनि बताएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झा पक्राउ परेकातर्फ सङ्केत गर्दै उनले भने, भ्रष्टाचारको फाइल यस्तो खुल्यो कि एक रात पनि टिक्न नसक्ने भयो। बेचन झा पक्राउ परेपछि उनको नेक्ससलाई लिएर राजनीतिमा भूकम्प गएको थियो। बेचन झाको बयानले उच्च पदस्थहरूमा बेचैन ल्याउने तथा धेरैको बुझाइ रहेको छ। बेचन झा पक्राउले बेचैनी ल्याएको गृहमन्त्री रवि लामिछानेले बताएका हुन्। दर्शकबिन, यता भने राष्ट्रपतिलाई भेटेर प्रधानमन्त्रीले संविधान अनुसार अगाडि बढ्ने बताएका छन्। सोमबार साँझबाट एकाएक परिवर्तन भएको पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति रामचन्द्र पौडेललाई भेटेर जानकारी गराएका छन्। मंगलबार दिउँसो प्रधानमन्त्री प्रचण्ड राष्ट्रपतिलाई भेट्न शीतल निवास पुगेका थिए। सो भेटमा पछिल्लो समसामयिक राजनीतिक परिस्थितिबारे छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। शीतल निवास निकट स्रोतका अनुसार प्रचण्डले सत्ता समीकरणमा रहेका दलहरूले अहिलेसम्म औपचारिक रूपमा आफ्नो समर्थन फिर्ता नलिएको जानकारी गराएका छन्। साथै उनले यदि काङ्ग्रेस सहितको गठबन्धन सत्तारूढ दल नेकपा एमाले मिसिए त्यो अवस्थामा आफू संविधान अनुसार अगाडि बढ्ने जानकारी राष्ट्रपतिलाई गराएका छन्। अहिलेसम्म त समर्थन नै फिर्ता केही दलबाट लिएको छैन। निकट स्रोतले प्रधानमन्त्री प्रचण्डको भनाइ उद्धृत गर्दै भन्यो, समर्थन फिर्ता आएको खण्डमा संविधान अनुसार नै अगाडि बढ्दछ। प्रचण्डले संविधान अनुसार भन्नुको अर्थ भने अबको 30 दिनभित्र विश्वासको मत लिने गरी अगाडि बढ्दछु भन्न खोजेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्नु अघि प्रधानमन्त्री प्रचण्डले पार्टी पदाधिकारीको बैठक बोलाएर छलफल गरेका थिए, जहाँ उनले आफूमाथि ओलीले धोका दिएको गुनासो मात्रै गरेनन्, यसलाई षड्यन्त्रको संज्ञा समेत दिँदै संविधान अनुसार 30 दिनभित्र विश्वासको मत सामना गर्ने बताएका छन्। सोही कुरा पार्टीबाट औपचारिक निर्णय मिडियामा सुनाएर शीतल निवास गएका प्रचण्डले राष्ट्रपतिलाई पनि यस्तै भाव प्रकट गरेका हुन्। दर्शकबिन, यता भने फेरि नेपालको राजनीतिमा नयाँ ट्विस्ट आएको छ। शेरबहादुर देउवाले केपी शर्मा ओली सहितको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पनि बोलाएका छन्। यति बेला निकै ठुलो हङ्गामा मचिने पक्का पक्की भएको देखिएको छ कि प्रधानमन्त्री प्रचण्डले फेरि उलटफुलट ल्याउलान् त, त्यो भने हेर्न बाँकी छ। काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले राष्ट्रिय सरकार निर्माण गर्ने भन्दै एमाले र माओवादीका शीर्ष नेताहरूको बैठक बोलाएका छन्। देउवाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई टेलिफोन गरी मंगलबार हुने बैठकमा सहभागी हुन आग्रह गरेका छन्। देउवाजीले राष्ट्रिय सरकार बनाउने भन्दै प्रधानमन्त्रीलाई तीन दलका शीर्ष नेताहरूको बैठकमा बोलाएको अर्थमन्त्री वर्षमान पुन अनन्तले जानकारी दिएका छन्। देउवाजीले राष्ट्रिय सरकार बनाउने भन्दै तीन दलका शीर्ष नेताहरूको बैठक बोलाउनु भएको छ। उनले भने, हाम्रै नेतृत्वमा राष्ट्रिय सरकार हो कि अर्कोको हो, त्यसमै कुराकानी होला। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीलाई गठबन्धन बनाएको बारे औपचारिक रूपमा जानकारी नदिएको भन्दै आक्रोश पोखेका थिए। प्रधानमन्त्रीसँग मंगलबार बिहानको भेटमा पनि ओलीले राष्ट्रिय सरकार बनाउने कोसिस गरेको बताएको जानकारी दिएका छन्। राष्ट्रिय सरकार बनाउने प्रयास हो, अरू धेरै केही होइन भनेर ओलीजीले भन्नुभएको रहेछ उनले बताएका छन्। देउवाले बोलाएको बैठकमा ओली र दाहाल बीच कुराकानी हुने पुनको भनाइरहेको छ। दर्शकबिन, यता भने नेकपा एमाले आजै आफ्ना मन्त्रीहरू फिर्ता बोलाउने घोषणा गरेको छ। नेकपा एमाले पार्टीका तर्फबाट सरकारमा रहेका मन्त्रीहरूलाई फिर्ता बोलाउने भएको छ। अहिले पार्टी मुख्यालय च्यासलमा सचिवालय बैठक बसिरहेको छ। उक्त बैठकले मन्त्री फिर्ता बोलाउने निर्णय गर्ने प्रमुख सचेतक महेश कुमार बर्तौलाले जानकारी दिएका छन्। बैठकले आज निर्णय गर्छ र भोलिसम्म मन्त्रीहरूले राजीनामा दिनुहुन्छ होला बर्तौलाले भने। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा नेकपा एमालेका 9 मन्त्री छन्। सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेससँग मिलेर नयाँ सत्ता समीकरण बनाउने सहमति गरेको नेकपा एमाले अब आफ्नै नेतृत्वमा सरकार गठन गर्ने तयारी गरेको छ। यो सँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि दर्शक महानुभावहरू विश्वासको मत लिउने बताइसकेपछि राजीनामा नदिने बताएपछि अब फेरि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झस्किएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? नेपालको राजनीतिबारे तपाईँहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यसैबीच आजै प्रधानमन्त्री प्रचण्ड र शेरबहादुर देउवा एउटै मञ्चमा देखिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेपाली काङ्ग्रेस पार्टी कार्यालय पुगेका छन्।
पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका तत्कालीन सभापति गिरिजा प्रसाद कोइरालाको 100औं जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रममा सहभागी बन्न प्रधानमन्त्री प्रचण्ड सानेपा पुगेका हुन्। काङ्ग्रेस र नेकपा एमाले बीच सत्ता गठबन्धनमा गर्ने सहमति भएसँगै काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग प्रधानमन्त्री एउटै कार्यक्रममा पुगेका हुन्। सोमबार मध्यराति प्रचण्ड नेतृत्वको सरकार ढलेको थियो। दर्शकबिन, यसैबीच यता केपी शर्मा ओली शेरबहादुर देउवालाई बालेन र शाहले कट्याक्ष गरेका छन्। काले काले मिलेर खाउँ भाले भनेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले सांसदका प्रमुख दुई दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच भएको पछिल्लो राजनीतिक घटनाक्रमप्रति कटाक्ष गरेका हुन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आपसमा सँगै बसेको तस्बिर सामाजिक सञ्जालमा सेयर गर्दै उनले काले काले मिलेर खाउँ भाले भन्दै कट्याक्ष गरेका छन्। उनले फेसबुकमा लेखेका छन्, यो समय गिरिबन्धु चियाको हो, काले काले मिलेर खाउँ भाले, अर्थात् भ्रष्टाचारी भ्रष्टाचारी मिलेर खाउँ र मिलौँ सबै गुप्चुप पारौँ भन्ने अर्थ उनको लाग्दछ। दर्शक महानुभावहरू, पछिल्लो समय काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले नेकपा एमालेका नेता तथा नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूलाई समेत कट्याक्ष गर्दै आएका छन्। यता भने नेकपा एमाले र नेपाली काङ्ग्रेस मिल्नुको तुक भनेकै भ्रष्टाचारी जोगाउन हो भनेर सामूहिक सञ्जालमा यत्रतत्र छरिएको छ। यस्तै उनले आफ्नै पोस्टमा गिरिबन्धुको फाइल खोल्ने हल्काका बीच उल्टो त्यस्तो जग्गा एकपटकलाई बेच्न दिने विधेयक संसदबाट पास भएको आश्चर्य व्यक्त गर्दै कमेन्ट पनि गरेका छन्। उनले भनेका छन्, गिरिबन्धुको फाइल खोल्ने हल्काका बीच उल्टो यस्तो जग्गा एकपल्टलाई बेच्न दिने विधेयक संसदबाट पास भएछ। नेपाल मजदुर किसान पार्टी र काङ्ग्रेसका केही सांसदले विरोध गरे तापनि एमाले, माओवादी र रासपाले समर्थन गरेपछि यो विधेयक पास भयो। अब विरोध गरेको काङ्ग्रेसले हल्ला भए जस्तै सरकार फेरियो भने भोलिपल्टबाट समर्थन जनाउनेछ। अनि आज विधेयक पास गर्ने रासपा र माओवादीले अर्को स्वरमा गिरिबन्धुको नाम काट्नेछन् र सदन बन्द गर्नेछन्। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले यसो बताएका हुन्। दर्शकबिन, यसैबीच यता पदाधिकारीलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ब्रिफिङ गर्दै हिजो साँझसम्म पनि ओलीजीले केही होइन भन्दै हुनुहुन्थ्यो, तर धोका दिनुभयो भनेका छन्। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच सोमबार मध्यराति भएको सम्झौताले आफू आश्चर्यमा परेको बताएका छन्। सत्ता साझेदार दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सोमबार साँझसम्म पनि केही भएको छैन भनेको प्रचण्डले बैठकमा सुनाएका छन्। नयाँ घटनाक्रमका सम्बन्धमा मंगलबार पार्टी पदाधिकारी बैठकलाई सम्बोधन गर्दै प्रचण्डले नसोचेको अवस्था आएको बताएका हुन्। प्रचण्डले वर्तमान सत्ता गठबन्धन जोगाउनलाई आफूले अन्तिमसम्म पहल गर्ने बताएका थिए। आज पनि केपीजी राष्ट्रिय सहमतिको सरकार बनाउने कुरा गर्न आउनु भएको थियो। कूटनीतिक कुरा नगरौँ, खुल्ला खुल्ला कुरा गरौँ भनेर मैले भने। प्रचण्डको ब्रिफिङलाई उद्धृत गर्दै माओवादी उपमहासचिव गिरिराज मणि पोखरेलले जानकारी दिएका छन्। काङ्ग्रेस एमाले बीच भएको सहमति बाहिर नआए पनि उनीहरूबीच नयाँ सरकार बनाउने विषयको कुरा टुङ्गिसकेको ब्रिफिङ प्रचण्डले गरेका थिए। हिजो रातिसम्म पनि ओलीज्यूले केही भएको छैन भन्नुभएको थियो। राति 12:15 बजी हस्ताक्षर गरेको सन्दर्भमा कुरा स्पष्ट भइसक्यो। संविधान संशोधन गर्ने बारे जे कुरा आएको छ त्यसबारे सबै दलसँग छलफल गर्छु, प्रचण्डले भनेका छन्। अहिलेसम्म पनि सरकार इन्ट्याक रहेकाले सांसदमा सामना गरेर जाने मनस्थितिमा आफू रहेको प्रचण्डले बताएका थिए। बिना कारण गठबन्धन फेर्नुपर्ने आवश्यकता थिएन, सांसद सामना गरेरै अगाडि बढ्नु पर्दछ भन्ने धारणा छ, प्रचण्डले भनेका थिए। बैठकमा अन्य सदस्यहरूले भने धारणा राख्न पाएनन्। बैठकपछि सचिव देवेन्द्र राज पौडेलले प्रधानमन्त्रीले तत्काल राजीनामा नदिने बरु सांसद पेश गर्ने बताएका थिए। काङ्ग्रेस र नेकपा एमाले बीच एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन गर्ने गरी सोमबार राति सहमति भएको थियो। दर्शकबिन, यता भने प्रचण्डलाई शेरबहादुर देउवाले जवाब दिँदै एमालेसँग सरकार बनाउने सम्झौता भइसक्यो, अहिलेलाई सरी भनेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग 7 बुँदे सहमति गरेका काङ्ग्रेस सभापति शेरबहादुर देउवा मंगलबार बिहान पार्टी पदाधिकारीहरूसँग छलफलमा थिए। आफ्नै निवास बुढा नीलकण्ठमा बसेको बैठकमा उनले सहमतिबारे ब्रिफिङ गरेका थिए। एमालेसँगको वार्तामा सहभागी काङ्ग्रेस नेताहरूले 7 बुँदे सहमति पढेर सुनाएका थिए। त्यसपछि नेताहरूले धारणा राखिरहेका थिए। त्यही बेला काङ्ग्रेस सभापति देउवालाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फोन गरेका थिए। एक पदाधिकारीका अनुसार माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले देउवालाई टेलिफोनमा के भयो भनी सोधेका थिए। बालुवाटार स्रोतका अनुसार देउवालाई फोन गर्नुअघि प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटेका थिए। त्यो भेटमा ओलीले देउवाज्यूले राष्ट्रिय सहमतिको सरकार बनाऊ भन्नुभयो, तपाईँले पनि सहयोग गर्नु पर्यो भनेका थिए। सहमतिबारे ओलीले प्रश्न नपत्याएकाले प्रचण्डले देउवालाई फोन गरेका थिए। जवाफमा देउवाले एमालेसँग सरकार बनाउने सम्झौता भइसक्यो, अहिलेलाई सरी भनेको काङ्ग्रेसका एक नेताले जानकारी दिएका छन्। दर्शकबिन यता भने एकीकृत समाजवादी पार्टीले काङ्ग्रेस एमाले सत्ता गठबन्धन चरम अवसरवाद भएको बताएको छ। एकीकृत समाजवादी पार्टीले काङ्ग्रेस एमाले गठबन्धन चरम अवसरवाद भएको बताएको हो। काङ्ग्रेस एमाले बीच बनेको नयाँ गठबन्धनलाई एकीकृत समाजवादी पार्टीले चरम अवसरवाद भनेको छ। पार्टीको 10औं महाधिवेशन गरिरहेको एकीकृत समाजवादी पार्टीका प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले सत्ता परिवर्तनका निमित्त गरिएको नयाँ गठबन्धनलाई चरम अवसरवादको संज्ञा दिएका छन्। सोमबार मध्यराति दुई ठूला दल काङ्ग्रेस र एमाले नयाँ सत्ता गठबन्धनका निमित्त सहमति गरेका थिए। त्यसपछि एकीकृत समाजवादी पार्टीको यस्तो धारणा आएको हो। एकीकृत समाजवादी पार्टी पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान सत्तारूढ दल गठबन्धनमा यति बेला सहभागी रहेको छ। दर्शकबिन यता भने केही भएको छैन भन्दै केपी शर्मा ओलीले ठूलो घात गरेको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच सोमबार मध्यराति भएको सम्झौताले आफूमाथि घात भएको बताएका छन्। एमाले र काङ्ग्रेस बीच नयाँ सरकार बनाउने सहमति भएपछि आज बिहान बसेको माओवादी पदाधिकारी बैठकमा प्रचण्डले आफूमाथि घात भएको बताएका हुन्। सोमबार साँझ पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले केही भएको छैन भनेर आफूमाथि ठूलो घात गरेको प्रचण्डको गुनासो रहेको छ। प्रधानमन्त्री प्रचण्डले प्रधानमन्त्री पदबाट राजीनामा नदिने मनसाय बनाएका छन्। उनले सांसदमा विश्वासको महत्व तथा सामना गर्ने पनि बताइएको छ। दर्शकबिन यता प्रधानमन्त्री प्रचण्डलाई लक्षित गर्दै डाक्टर बाबुराम भट्टराईले सधैँभरि ठग्न सकिन्न भनेका छन्। पूर्व प्रधानमन्त्री तथा नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री प्रचण्डलाई लक्षित गर्दै सधैँभरि ठग्न नसकिने टिप्पणी गरेका छन्। नेपाली काङ्ग्रेस एमालेसँगको सहमतिपछि सामाजिक सञ्जाल मार्फत डाक्टर बाबुराम भट्टराईले प्रचण्डलाई लक्षित गर्दै भनेका छन्, केहीलाई सधैँभरि ठग्न सकिन्छ, सबैलाई केही बेर ठग्न सकिन्छ, तर सबैलाई सधैँभरि ठग्न सकिन्न। सन्दर्भ बुझौँ। आफ्नो निर्वाचन क्षेत्र गोर्खाका लागि छाडेका डाक्टर बाबुराम भट्टराईले पछिल्लो समय सम्बन्ध बिग्रिएको छ। उनले पछिल्ला दिनहरूमा प्रचण्डको आलोचना गर्दै आएका छन्। खास गरी नेसपालाई विभाजित गरेर माओवादीमा विलय गराएपछि डाक्टर बाबुराम भट्टराई प्रचण्डसँगै यति बेला आक्रोशित रहेका छन्। दर्शकबिन सरकार फेरिने भएपछि यता शेयर बजारले उछाल लिएको छ। शेयर बजारमा 47 अङ्कले बढेर 2100 बिन्दुमा 4.5 अर्ब रुपियाँको कारोबार भएको छ। शेयर बजार आज दोहोरो अङ्कले बढेको छ। आज शेयर बजार परिसूचक नेप्से 47.04 अङ्कले बढेर 2100.43 बिन्दुमा पुगेको छ। सत्ता समीकरण परिवर्तन हुने भएसँगै त्यसको प्रभाव शेयर बजारमा देखिएको हो। आज सबै समूहको शेयर बजार बढेकोमा बिमा, उत्पादन, व्यापार विकास बैंक, माइक्रो फाइनेन्स, होटल फाइनेन्स समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। आज हिमालयन डिस्टिलरी कम्पनीको शेयर 8.5%ले बढेको छ। उच्च अङ्कले शेयर बजार बढेको दिन उपकार लघुवित्त र हिमालयन ऊर्जा विकास कम्पनीको शेयर भने 6% भन्दा धेरैले घटेको छ। आज कारोबार रकम पनि बढेको छ। झन्डै झन्डै 3 अर्बको कारोबार भएको आज 315वटा कम्पनीका 101 करोड 16 लाख किता शेयर 4 अर्ब 47 करोड रुपियाँमा कारोबार भएको छ। यसअघि आज दुईपटक सकारात्मक सर्किट ब्रेक लागेर कारोबार केही समयका लागि रोकिएको थियो। दर्शकबिन यसैबीच यता केपी शर्मा ओलीले गगन कुमार थापाको हात समात्दा तस्बिर भाइरल भएको छ। नेपाली काङ्ग्रेसका पूर्व सभापति स्वर्गीय गिरिजा प्रसाद कोइरालाको जन्म जयन्तीका अवसरमा पार्टी मुख्यालय सानेपामा अहिले तस्बिर प्रदर्शन चलिरहेको थियो। तस्बिर प्रदर्शनी अवलोकनका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित शीर्ष दलका नेताहरू पुगेका छन्। कार्यक्रममा पुगेका प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीलाई काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले स्वागत गरेका थिए।
यसैबीच यस्तै केपी शर्मा ओली र काङ्ग्रेस महामन्त्री गगन थापाबीच कुराकानी भएको फोटो सामाजिक सञ्जालमा यतिबेला भाइरल भएको छ। सत्ता गठबन्धन फेरबदल भइसकेको अवस्थामा तीनजना नेता सानेपामा पुग्दा तस्बिर खिच्ने र चासोको साथ नेताहरूको हाउभाउ हेर्नको भिड लागेको थियो। प्रदर्शनीमा 151वटा ऐतिहासिक महत्व तस्बिरहरू रहेका थिए। दर्शकबिन, केपी शर्मा ओलीले गगन कुमार थापाको हात समात्दै यति बेला उनको तस्बिर भाइरल भएको छ। दर्शकबिन, यता भने राजनीतिक दलहरूसँग सुझाव माग्ने सहकारी छानबिन समितिले निर्णय गरेको छ। सहकारी संस्था बचत रकम दुरुपयोगको सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दलहरूलाई समस्या समाधानका लागि सुझावहरू लिखित रूपमा उपलब्ध गराउन पत्रचार गर्ने निर्णय गरेको छ। मङ्गलबार सहकारी छानबिन विशेष समितिले राष्ट्रिय सहकारी महासङ्घ बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ र राष्ट्रिय सहकारी बैठक लिमिटेडका पदाधिकारीसँग सहकारी क्षेत्रमा सम्बन्धित विषयमा लामो छलफलपछि यस्तो निर्णय गरेको बताइएको छ। छलफलपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सहकारी छानबिन समितिका संयोजक सूर्य थापाले सहकारी क्षेत्रको बचत अपचलन र ठगी तथा बचत फिर्ताको समस्या समाधान प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दलहरूलाई समस्या समाधानका लागि सुझावहरू लिखित रूपमा उपलब्ध गराउन पत्रचार गर्ने निर्णय गरिएको पनि जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता सिराहामा पोखरामा डुबेर दुई बालकको मृत्यु भएको छ। सिराहाको नरहा गाउँपालिका 3 खेरिया टोल स्थित पोखरीमा डुबेर दुई बालकको मृत्यु भएको छ। मृत्यु हुनेमा स्थानीय सुशील मण्डलका 6 वर्षीय छोरा राहुल मण्डल र उनका भान्जा करिब 8 वर्षीय आशिष मण्डल रहेका छन्। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक मुक्तिनाथ सापकोटाले हिजो दिउँसोदेखि हराएका बालक आज बिहान स्थानीय बसन्त यादवको पोखरीमा मृत फेला परेको जानकारी दिएका छन्। यसैबीच मृतकको शव परीक्षणका लागि प्रादेशिक अस्पताल सिराहामा राखिएको र घटनाबारे थप अनुसन्धान भइरहेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेस एमालेको गठबन्धनले जनतामा छाएको निराशालाई हटाउने काम गरेको विमलेन्द्र निधिले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिले काङ्ग्रेस एमालेको गठबन्धनले जनतामा छाएको निराशा हटाउने गरी काम गर्ने बताएका छन्। प्रेस युनियन मोलङले मङ्गलबार विराटनगरमा आयोजना गरेको पत्रकार सम्मेलनमा निधिले एमाले र काङ्ग्रेसबीच आलोपालो नेतृत्व गरेर अगाडि बढ्ने बताइएको छ। दर्शकबिन, यसैबीच यता 3 पटकसम्म विश्वासको मत लिएर 18 महिना सत्ता जोगाएका जमल कटेलको पद सङ्कटमा परेको छ। सोमबार राति नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच भएको सहमतिसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार सङ्कटमा परेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्ड आफ्नो नेतृत्व जोगाउनका लागि यति बेला दौडधुपमा छन्। सत्ताच्युत हुने त्रासमा छन् उनी। यस्तै त्रासमा छन् बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमल कटेल पनि। प्रदेश सरकारको दोस्रो कार्यकालको सुरुवातदेखि नै नेतृत्वको स्वाद चाख्न पाइरहेका मुख्यमन्त्री जमल कटेलको पद यति बेला धरापमा परेको छ। जमल कटेलको प्रदेश सांसदीय यात्राको यो दोस्रो कार्यकाल हो भने पहिलो कार्यकालमा पनि प्रदेश सभा नै निर्वाचित भएका थिए। अघिल्लो कार्यकालमा पनि माओवादी सांसदीय दलका नेता रहेका उनी माओवादीको पोल्टोमा मुख्यमन्त्रीको चिट्ठा परे नेतृत्व पाउने दाउमा थिए, तर उति बेला त्यस्तो अवस्था नपाएका हुन्। उनले पहिलो कार्यकालमा आन्तरिक मामिला तथा कानुन मन्त्रालयले केही समय अर्थमन्त्रीको जिम्मेवारी सम्हालेका थिए। एमाले बागमती सांसदीय दलका नेता डोरमणि पौडेल करिब 4 वर्ष मुख्यमन्त्री बनेपछि सरकार परिवर्तन हुँदा नेकपा एकीकृत समाजवादी पार्टीले बागमतीको नेतृत्व पाएको थियो। यस्तै साथै प्रदेशको भागभण्डा अनुसार एकीकृत समाजवादी पार्टीका तत्कालीन सांसदीय दलका नेता राजेन्द्र प्रसाद पाण्डे पहिलो कार्यकालको अन्त्यको एक वर्ष मुख्यमन्त्री बने। जमल कटेल रहर गरे पनि पालो भने पाएनन्। दर्शक महानुभावहरू, अन्तत यति बेला पाएका पालो 3 पटक विश्वासको मत लिएर 18 महिना सत्ता जोगाएका जमल कटेलको पद सङ्कटमा पनि परेको छ। दर्शकबिन, यसैबीच यता धरानका मेयर हर्क साम्पाङलाई कारबाहीको माग गर्दै प्रदर्शन भएको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई कारबाहीको माग गर्दै स्थानीय बासिन्दाहरूले प्रदर्शन गरेका छन्। मङ्गलबार धरान 13 का बासिन्दाहरूले जिल्ला प्रशासन कार्यालय सुनसरी अगाडि प्रदर्शन गरेका हुन्। मेयर हर्क साम्पाङलाई कारबाहीको माग गर्दै जिल्ला प्रशासन कार्यालय पुगेका स्थानीयहरूले धरना पनि दिएका छन्। मेयर हर्क साम्पाङले धरान 13 को अमर बस्ती स्थित खहरे खोला थुनसेकका लागि लगाइएको ग्याबबिन पर्खाल भत्काइएको भन्दै स्थानीयले मेयर हर्क साम्पाङ विरुद्ध जिल्ला प्रशासन कार्यालयमा उजुरी दिएका थिए। प्रशासनले कारवाही प्रक्रिया अगाडि नबढाएपछि धरना जुलुस दिनु परेको अमरबस्ती उपभोक्ता समितिका अध्यक्ष राजु राईले बताएका छन्। सुनसरीका प्रमुख जिल्ला अधिकारी प्रजिया रामचन्द्र तिवारीले आन्दोलनमा उत्रिएका स्थानीय बासिन्दाले ग्याबिन पर्खाल भत्काएको विषयमा छानबिन गर्ने बताएका छन्। प्रजी तिवारीले दोषीलाई कारवाही गर्ने प्रतिबद्धता पनि जनाएको छन् र धरना रोकेर फर्किएको स्थानीय अमर राईले जानकारी दिएका छन्। मेयर हर्क साम्पाङले असार 11 गते धरान 13 स्थित खहरे खोलाको ग्याबिन पर्खाल भत्काएका थिए। करिब 30 मिटर पर्खाए भत्काइएको बताइएको छ भने राईले यस्तो बताएका छन्। यस विषयमा स्थानीय बासिन्दाले असार 13 गते जिल्ला प्रशासन कार्यालयमा उजुरी दिएका थिए। दर्शक महानुभावहरू, पछिल्लो समय नेपालका नेताहरूले गर्ने हरकतबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग एक घण्टा छलफल गरेर गृहमन्त्री रवि लामिछाने फर्किएका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा फर्किएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग एक घण्टा छलफल गरेर रवि लामिछाने बालुवाटारबाट बाहिरिएको प्रधानमन्त्रीको सचिवालयले एक सदस्यले जानकारी दिएका छन्। सत्तारूढ मुख्य घटक नेकपा एमाले नेपाली काङ्ग्रेससँग सत्ता सहकार्यको यात्रा सुरु गर्ने भएपछि उत्पन्न परिस्थितिबारे छलफल गर्न गृहमन्त्री रवि लामिछाने बालुवाटार पुगेका थिए। उनीहरूबीच अब कसरी अगाडि बढ्ने भन्ने बारेमा छलफल भएको प्रधानमन्त्री निकट स्रोतले जानकारी दिएको छ। रासपाले नयाँ बन्ने गठबन्धनमा आफ्नो पार्टी सहभागी नहुने निर्णय गरिसकेको छ।